अरे हेर्नु न अन्त कल गरेकोमा कतिवटा कति टाइम रहेछ।
आमा डिलिट गर्छ डल्लै।
यहाँ फोनमा छ होला।
छैन मेरोमा, नढाँटी बस।
को चाहिँ ढिलो आयो? म छिटो आएको होइन घर 3:30मै।
कोसँग बोल्दैछस् भन्न भनेको। फोटो पठाएर।
कोहीसँग बोलेको छुइनँ हौ।
हेलो एभ्रिवान, म यहाँ नहेरी बोल्छु, मुनि हेरेर बोल्छु र, किनकि लाइटले गर्दा मेरो आँखामा आयो कि। आज चाहिँ म तपाईँहरूको लागि चाहिँ बहिनीलाई इरिटेट गरेको प्लस प्र्याङ्क गरेको भिडियो लिएर आउँदैछु होइन। अहिले चाहिँ नाइटको टाइम हो, ला हौ फ्रन्ट नाइटको टाइम हो होइन। बजेको छ 8:30 हुन आँटेको छ। सो पहिला चाहिँ म वासरुम गइहाल्छु, त्यहाँपछि चाहिँ म प्र्याङ्क दामी गर्छु होइन। हजुरहरूलाई स्वागत गर्दैछु मेरो युट्युब पेजमा, युट्युब च्यानलमा। मेरो पानी पनि भयो टोइलेटको लागि। सो म आफ्टर टोइलेट चाहिँ बहिनीलाई प्र्याङ्क गर्नेछु। प्र्याङ्क कस्तो खालको प्र्याङ्क भन्दा चाहिँ नि, मेरो साथीले भनेको एउटा खबर सुनेको थिएँ तेरो होइन, तेरो त बोयफ्रेन्ड पो छ अरे त भन्ने टाइपको। ल प्र्याङ्क हेर्नुहोस् होला लास्टसम्म, स्टे ट्युन्ड, हेर्दै गर्नुहोस् होला है त। आफ्टर लङ टाइम मैले भिडियो लिएर आएको छु युट्युबमा, हेर्नु। ओके गाइस, अब चाहिँ प्र्याङ्क स्टार्ट गरौँ होइन। बहिनी के गर्दैछ हेरौँ ल। बहिनी।
दिदी, साँच्चै मलाई यो नङ लगाइदिनु ल।
के गरिदिनु?
नङ हौ।
नङ लगाइदिनु?
आर्टिफिसियल।
राम्रो हुँदैन, किन नक्कल पार्नु, ज्यादै नक्कल पार्ने भएको जस्तो। तेरो पनि पुरै हल्लाहरू सुन्दैछु यहाँनिर, बित्था बित्थाको न्युजहरू।
यो कहाँ टाल्नु? नङ माथि? ए, नङ मुनि गम है।
तेरो साथी त को पो त्यो झेपीको?
को हो?
झेपीको बहिनी छ नि, त्यो बहिनीले मलाई मेसेज गरेको थियो कि अस्ति मेगेटार गएको थिइस् नि त।
गएको थियो त, किन?
तँ र त्यो बहिनी, अर्को बहिनी गएको थिइस्, अन्त अर्को पनि बहिनी गएको रहेछस्। मलाई भन्दै थियो नि त्यहाँनिर मेगेटारमा भएको कुराहरू, कोसँग गएको थिइस्, कहाँ गएको थिइस्, के गर्नु गएको थिइस्, मलाई सबै भन्यो नि। अलिकति लाज गर है ल।
कसले?
तेरो साथीले। सिरियस हो न, म सिरियस कुरा गर्दैछु।
दिदी, वाक्कै नलाउनु न।
सिरियस कुरा गर्दैछु यहाँ ल्यायो। के भन्दैछु म यहाँ? तेरो केटा छ अरे?
बित्था कुरा नगर्नु है, तपाईँले यहाँ भिडियो बनाउँदैछ, थाहा छ मलाई ढाँटेको भनेर।
जिस्केको होइन म, मलाई यो कुरा सुन्दा हाँस पनि उठ्छ, रिस पनि उठ्छ, के गर्नु?
हरेक कुरा नपत्याउनु न, अरूले के के भन्छ भन्छ नि।
मलाई प्रुफसँग आएछ नि त, मलाई फोटो पनि पठाएको छ।
देखाउनु लु प्रुफ हेरौँ।
किन देखाउनु? यहाँ मुखले आफै यहाँनिर खोल, जे कुरा छ भन यहाँ, सत्य कुरा।
छैन त्यस्तो मेरो।
मलाई मन पर्दैन बहिनी त्यसरी ल। अहिलेसम्म यहाँनिर फोनहरू धरी मैले तँलाई किनिदिएको छुइनँ। त्यसरी बाहिर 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 जाँदै भेट्नु हो।
दिदी, मलाई हाउडे नरिस उठाइबस्नु, अहिले म वाक्कै नलाउनु है।
अब सुरुमा
कुराहरू नसुनिबस्नु नि, कुन चाहिँले भने कि।
सुरुमा सुन्दा मलाई पत्ताको थिइनँ, तर बादमा उसले फोटो देखाउँदाखेरि त मैले पत्ताएँ नि त।
कुन फोटो? कोसँग गएँ म चाहिँ? ए लु।
अरे मुख नचला बस्ने, राम्रो सोद्धा राम्रोसँगले भन्ने।
को केटीहरूसँग गएको म? हाउडे म रिस नउठाइ।
त्यो केटी त्यो डर
अहिले यसले घोचिदिन्छु अन्त।
घोच्छस् अहिले तेरो, घोच्छस् नि। फोटो देखायो भने चाहिँ त्यहाँनिर फेरि उयो गर्लास् नि। घर पनि किन ढिलो आउँछ भनेको साला। तर मलाई हामीले त्यस्तै उयसको लागि पठाएको हो।
को चाहिँ ढिलो आयो? म छिटो आएको होइन घर 3:30मै।
3:30मा म दार्जिलिङमा थिएँ, मलाई थाहा थिएन त कति बजी घर आइस।
घर आएर फोन गरेको थिएँ त अन्त।
आमालाई सोधौँ मैले टाइम।
सोध्नु, आमालाई सोध्नु।
तैँले कति बजी कल गरेको थिइस्? मैले टाइमै हेरेको थिइनँ।
अरे हेर्नु न अन्त कल गरेकोमा कतिवटा कति टाइम रहेछ।
आमा डिलिट गर्छ डल्लै।
यहाँ फोनमा छ होला।
छैन मेरोमा, नढाँटी बस। म चाहिँ अरूको उयोहरू गर्दै हिँड्छु, हेर लास्टमा त आफ्नै बहिनी मलाई भन्दैछु है बहिनी, मलाई त्यस्तो मन पर्दैन नि। आइन्दादेखि
अहिले हाउडेको कुरा नगर्नु भन्दैछु, अहिले रिस नउठाउनु मलाई।
आइन्दादेखि चाहिँ त्यस्तो सुन्नु नपरोस् नि।
अहिले म के के गर्छु अहिले म नि।
मैले भनेको छु नि। के चाहिँ गर्छस् हौ? के चाहिँ गर्छस्? के चाहिँ गर्छस्?
अहिले घोचेर म अहिले खुन पच्चै पारिदिन्छु अहिले।
अँ, पार्छस् नि, अँ। तेरो जे हो त्यही त भन्छ, अरूले कुरा बनाउँछ त्यसरी।
रिस नउठाउने दिदी, चुपो लागेर बस्ने, हाउडेको कुरा नसुनी बस्ने।
तेरो
भन्दैछु नि मैले।
अरे किन चाहिँ म उयो गर्नु?
केटीसँग गएको, कुन चाहिँ केटासँग पो जानु अरे त्यहाँ।
तेरै त्यो साथीहरूले भनेको मलाई।
को साथीले भन्यो? म त खै
थाहा छैन, त्यो लामो लामो कपाल भएको बहिनी, म चिन्दिनँ त्यसको नाम। थाहा छैन।
को लामो कपाल भएको हेरौँ सारा।
जे हो त्यही भन्छ नि, कुरा बनाउँछ नि त्यसले।
त्यसै कुरा त बनाउँदैन मान्छेहरूले।
त्यस्तै थियो भने आउनु नि अन्त त्यति बेला हेर्नु।
भन्न, को हो त्यो केटा? अन्त के हुन्छ, सेयर गर्नु। म त तँलाई डल्लै भन्छु, मैले के बनाएको छु, को केटासँग बोल्दैछु।
छैन दिदी, छ्या, वाक्कै नलगाउनु।
अनि त्यसै चाहिँ किन चाहिँ भन्छ त्यो बहिनीले? किन भन्छ त्यसै? लु भन त, भन्न, कोसँग बोल्छस्, कसलाई भेटेको थिइस्, के हुन्छ अन्त? सेयर गर्छु त म पनि तँलाई। मलाई सेयर गर्छ भने कसलाई सेयर गर्छस्?
को चाहिँ केटा हौ दिदी, वाक्कै नलाउनु।
होइन।
छैन भन्दैछु, वाक्कै लाग्दो।
होइन भने त्यो बहिनीले तँलाई त्यसै बिचमा।
को बहिनी? हौडे।
त्यो झेपेको साथी, त्यो झेपेको साथी, लामो कपाल भएको, सिकुटी काली काली बहिनी।
भन्दैछु त को काली? मेरो छैन त्यस्तो काली सेतीहरू।
मलाई उयो नगर बहिनी, फेरि म यहाँ अहिले प्रुफ देखाएर बोल्नु पऱ्यो भने त सानो कुरा भेट्दैनस् नि।
होइन भनेर भन्दैछु नि मैले अहिले।
बित्थाको कुरा नगर।
म भन्दैछु नि,
बित्था इन्स्टाग्रामहरू पनि छ भनेकोहरू सुनेको थिएँ, फेसबुक पनि तेरो छ भनेको सुनेको थिएँ।
छ नि फेसबुक। छैन भन्दैछु नि।
कसको फोनबाट कता कता खोल्दैछस् नि, खोल्दैछस् एकाउन्टहरू। यहाँनिर मैले देखेँ भने चाहिँ राम्रो हुँदैन है फेरि। कोसँग बोल्छस् भन छिटो।
बोल्दिनँ कोसँग पनि।
किन ढाँटेको? त्यो बहिनीले मलाई फोटो देखाइरहेको छ। किन ढाँटेको? किन ढाँटेको भनेको?
ढाँटेको होइन दिदी।
कोसँग बोल्दैछस्? तर त्यसै मान्छेले सुनाउँछ? एकजनाले मात्रै होइन साला, तँ को कोसँग गएको थिइस्? सबैजनाले मलाई फोटो पठाएर।
कोहीसँग बोलेको छुइनँ।
आया, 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 मैले फोन, मेरो हात काट्यो है। आया।
काटिरहोस्। हाउडेको कुरा सुनिबस्छ।
आया, यहाँ हेर मेरो हात। आया। तँसँग जिस्किनु पनि हुँदैन रहेछ है। मैले यहाँ भिडियो बनाउँदै थिएँ, प्र्याङ्क भिडियो। तँलाई थाहा थियो भिडियो बनाउँदैछ भनेर, र पनि तैँले त्यसरी हिर्काइस् होइन?
कसले जिस्किनु भन्यो हावाको कुरामा? यस्तो प्र्याङ्क।
तँलाई थाहा छ होइन म जहिले पनि जिस्किन्छु भनेर? अबदेखि भयो, छोड्दे, तँ पनि भिडियो नबना मसँग हो, म बनाउँदिनँ।
बनाउँदिनँ।
जिस्किँदा पनि आम्मो। अझै उसले कुट्छ, उही पो रुन्छ फेरि। आया, भुँडी दुखेको माथि अब हात पनि।